नमस्ते सबैमा, एकदम धेरै धेरै धन्यवाद। हाम्रो छोटो निमन्त्रणा हिजो बेलुका हामीले हुन त हाम्रो दुई तिन दिन प्रेस मिट गर्नु पर्ला जस्तो चाहिँ लागेको थियो, तर अब कहिले गर्ने भनेर अलिकति फिक्स भएको थिएन। आज चाहिँ एउटा शुक्रबारको दिन, अब हामीले शुक्र भनेर हामीले चिनेकै हो, बुझेकै हो। आज भनेको चाहिँ जसले सञ्जीवनी बुटी बनाउनु भयो, जसले सम्पूर्ण दानवहरूलाई पनि मरेपछि पनि जिउँदै हुने बनाउनु भयो, उहाँको नाममा रहेको, हाम्रो शुक्राचार्यको नाममा रहेको आज शुक्रबार। आज एकदम पुण्य दिनको दिनमा हामी हजुरहरू सबैसँग एउटा अभियान घोषणा र यो सरकारले गरेका राम्रा कामहरू के के छन् र अलिकति चित्त दुखेका कामहरू, अलिकति गर्नुपर्ने कामहरू के के छन्, त्यो दुइटै कामहरूलाई चाहिँ हामीले क्रिटिकल्ली सोचेर केही सुझाव सल्लाह पनि दिउँ भन्ने सोचेर चाहिँ आएको। अब मन्त्रालयमा हुनुपर्ने किन आइस भनेर पनि धेरैजनाले भन्नुहुन्छ। हुन त मन्त्रीज्यूहरूसँग हामी सँगै नै हुन्छौँ। अब हुँदा पनि मन्त्रीज्यूले मात्रै बनाएर भन्दा पनि हामी सारा नेपालीले अब के गर्ने, कसरी देश बनाउने भनेर त्यसको विषयमा आज केही कुराहरू गरौँ भनेर हजुरहरूको सामने हामी आएका छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुधामयीं परित्रणाय साधुना विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। यो धरतीमा जब एकदमै चरम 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 अन्याय हुन्थ्यो, चरम एकदमै गाह्रो हुन्थ्यो, त्यतिखेर एउटा विद्रोह अवश्य पनि निस्किन्छ, त्यतिखेर एउटा भगवान या एउटा सत्य अवश्य पनि स्थापित हुन्छ। त्यसै गरेर पछिल्लो 35 वर्ष या जन्मेदेखि अहिलेसम्म कहिले पनि हामीले देख्न नपाएको, कहिले पनि हामीले नसोचेको परिवर्तन हामीले पछिल्लो 3 वर्षमा पाएका छौँ। यसका लागि सम्पूर्ण नेपाली जनताहरूलाई हृदयदेखि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू यस्तो यस्तो भगवान जस्तो जनता, स्वर्ग जस्तो देश, साँच्चीकै भन्नुपर्दाखेरि पूर्व झापादेखि पश्चिम दार्चुलासम्म हरेक ठाउँमा हरेक गाउँमा यस्तो राम्रो राम्रो कुराहरू छ, त्यसलाई हामीले चिन्न सकेनौँ, बुझ्न सकेनौँ भन्ने जहिले पनि लागेको थियो। पछिल्लो पहिला पहिला सरकार हुँदाखेरि हामीले प्रधानमन्त्री मन्त्री सबैसँग कुरा गर्दा पनि हुन्छ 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 भन्ने, तर केही पनि कामहरू नहुने। जहिले पनि मिडियामा हेर्दाखेरि देश बनोस् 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 भनेर भित्री मनदेखि भावना हुने, तर जहिले पनि यो भएन त्यो भएन, यसले भ्रष्टाचार गर्यो, यो काण्ड त्यो काण्ड त्यो काण्ड भन्दा भन्दा पीडित भएका हामीलाई यो सरकार आएपछि केही राम्रो महसुस भन्ने अवश्य भएको छ। पछिल्लो धेरै वर्षपछिको प्रयासपछि पछिल्लो जुन 3-4 वर्षमा परिवर्तन भयो, त्यो परिवर्तनले 2079 सालमा केही मेयरहरूलाई स्थापित गर्यो, ठाउँमा पुर्यायो, केही संसदहरूलाई ठाउँमा पुर्यायो, तर व्यवस्था ओभरअल पुरै चेन्ज नहुँदाखेरि देश त्यति राम्रोसँग पछिल्लो 3 वर्षमा परिवर्तन हुन सकेन। त्यसपछि जुन सरकार बन्यो विद्रोहपछि, जेनजी आन्दोलनको विद्रोहमा अस्ति 23 गते हाम्रो 8 महिना भयो, अस्ति र हिजो हामीले पूजापाठ गरेर दीप प्रज्वलन गरेर सबै कुरा गरेर उहाँहरूलाई सम्झिँदाखेरि उहाँहरूको आत्माले चिर शान्ति पाओस्, उहाँहरूको सपना पुरा गर्न सकियोस् र उहाँहरूले जे देखेर चाहिँ उहाँहरूले आफ्नो ज्यान दिनुभयो। आज घाइतेहरू, म बिहान पनि आज घाइतेहरूसँगै कुरा गर्दै थिएँ, बिचरा प्रकाश भाइको अहिले पनि खुट्टा सुनेर उस्तै छ, अभिषेक भाइको उस्तै छ, बिचरा हाम्रो अर्को प्रदीप नेपाली एउटा हाम्रो पोखराको भाइ, त्यो भाइको अहिले पनि हात खुट्टा केही पनि चल्दैन, अर्को मदन भाइको आँखा उस्तै छ, सन्तोष भाइको दुईटै आँखा अहिले पनि फुटेको छ यही आन्दोलनमा, शान्तनु भाइको पनि यस्तै छ भने अर्को भाइको दुईटै खुट्टा चल्दैन, अर्को भाइको टाइटेनियमको उसमा आँखा राखेको त्यो आँखै एउटा फुटेर त्यो अर्को आँखा राख्न नमिलेर उसको अहिले फेरि के गर्ने भन्ने भएको छ। अर्को बहिनीलाई सोधेको, दाइ मेरो पनि उस्तै छ भन्दै थिए। त्यही भएर अहिले पनि शहीदका आमाहरूको, शहीदका हजुरबाहरूको, शहीदका बुवाहरूको उहाँहरूको आँसु रोकिएको छैन, अहिले पनि घाइतेको रगत रोकिएको छैन, अहिले पनि बाटोमा भएको रगतको टाटाहरू मिसिएको छैन। कसैले पनि यो परिवर्तन त्यति सजिलै आएको भनेर कसैले नसोचोस्। युवाहरूको परिवर्तन र युवाहरूको आवाजलाई शान्ति र कुल्चिने प्रयास कसैले पनि नगरोस् भन्न चाहन्छौँ। यो सरकार आएदेखि सुरुदेखि गरेका कामहरूमा एकदमै दामी दामी कामहरू केही कामहरू भएका छन्। विशेष भन्नुपर्दाखेरि जुन तरिकाले अहिले भर्खरै जो देशमा जुन वर्षौं वर्षौंदेखि चाहिँ लाइसेन्स प्रिन्ट गर्न महिनौ लाग्ने परम्परा थियो, त्यसलाई केही दिनमै परिवर्तन गर्ने केही साथीहरूले गरेका छन्, यो एकदमै राम्रो कुरा छ। त्यति मात्र नभएर जति पनि राजनीतिक नियुक्तिहरू थियो त्यो सबैलाई हटाएर मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्ने प्रचलन पनि अलिकति सुरुवात हुन लागेको हो कि भन्ने अनुभूति भएको छ। त्यति मात्र नभएर बालबालिकाहरूको जुन रजगज एउटा प्राइभेट सेक्टर, एउटा हरेक सेक्टरमा चाहिँ मन लाग्दै थियो, थोरै नियन्त्रण गर्न खोजेको हो कि र 5 कक्षासम्मको बच्चाहरूलाई जुन अब पढ्नु, जुन अब इक्जामको जुन एकदमै प्रेसर दिने, बच्चैदेखि घोडा बनाउने परम्परा थियो, थोरै ब्रेक थ्रु केही भएको हो कि भन्ने चाहिँ महसुस भएको छ।
त्यति मात्र नभएर जुन सामान्य प्रशासन मन्त्रालयबाट मालपोतदेखि लिएर घरेलु कामदेखि लिएर हरेक कुराहरू कसरी डिजिटल बनाउने भनेर जुन प्रतिभा दिदीहरू र मन्त्रीज्यूहरू सबैजना लागिराख्नु भएको छ, त्यो पनि एकदम सराहनीय छ। उहाँसँग हामी बारम्बार बसेका पनि छौँ। हरेकको घरमा घर घरमा सबै सेवाहरू पुर्याउनु पर्ने हुन्छ। त्यो सँगसँगै हाम्रो पर्यटनमा पनि अहिले हाम्रो गणेश दाइले पूर्वदेखि पश्चिमसम्मको हिल स्टेसनहरू बनाउने कामदेखि लिएर होइन, जुन नेपालका पुरातात्विक ठाउँहरूलाई चिनाउने कामदेखि लिएर धेरै कामहरू गरिराख्नु भएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। बारम्बार कुरा गरिरहँदाखेरि हाम्रो कृषि मन्त्रीज्यूसँग हामी बस्दाखेरि चाहिँ उहाँले पनि देखाउनु भएको एउटा प्रयास, प्रेरणा र मिहिनेत देख्दाखेरि चाहिँ यो देशमा साँच्चीकै किसानका लागि केही हुन्छ कि भन्ने आशा हामी सबैमा पलाएको छ। उहाँ हामी लगायत उद्योग मन्त्रालय सबै मन्त्रालय मिलेर यो महाअभियान घोषणा गर्दै गर्दा यसका लागि हामीले कृषि मन्त्रालय, उद्योग मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, युवा मन्त्रालय, अर्थ मन्त्रालय र प्रधान मन्त्रालयको सहकार्यमा एउटा कार्यक्रमहरू घोषणा गर्न त्यसका लागि हामी आज आएका छौँ। र यो सँगसँगै अरू अरू धेरै कामहरू, राम्रा कामहरू पनि भएका छन्, जस्तै गरेर त्यही पनि अझै धेरै कामहरू गर्न बाँकी छन्। स्पेसल्ली स्वास्थ्य मन्त्रालयबाट जुन जुन कामहरू हुनुपर्ने थियो धेरै कामहरू त भएको छन्, अलिकति धेरै कामहरू गर्नु बाँकी छ, बसेर सल्लाह गर्दैछौँ। अलिकति दुःख लागेका दुई चारवटा कुराहरू पनि छन् यो सरकारसँग, हैन, एकदमै दुःख लागेका कुराहरू, दुई चारवटा कुराहरू हजुरहरूलाई सुनाउनै पर्ने हुन्छ। हामी क्रिटिकली सोचिरहेछौँ, एउटा जनताको रूपमा हेरिरहेछौँ, एउटा एकदमै एकदमै राम्रो काम गर्दा राम्रो नजरले हेरिरहेछौँ, नराम्रो काम गर्दा राम्रै नजर भनौँ न, त्यसलाई चाहिँ त्यस्तै नजरले हेरिरहेछौँ। र जनताको रूपमा एउटा साधारण, एउटा इमान्दार, एउटा नेपाली नागरिकको रूपमा हामी यहाँ आएर बोल्दै गर्दाखेरि यो सरकारको तर्फबाट केही कुराहरू चाहिँ अलिकति व्यवस्थित भइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ महसुस भएको छ हामीलाई। आज देशभरि हेर्नुहुन्छ भने सुकुम्बासीहरू हिजो बुटोलमा उस्तै आन्दोलन थियो, पोखरामा थियो, देशव्यापी रूपमा जुनहरू आन्दोलनहरू चलेको छ, काठमाडौँमा पनि भइरहेको थियो। सबैजना सुकुम्बासी हुन् भन्ने पनि होइन, सबैजना सुकुम्बासी हुन् भन्ने पनि होइन। समस्या छ होइन, कतिले जग्गा मिचेर बसेका छन्, कतिले के गरेका छन्, तर जुन तरिकाले दुईजनाले आत्महत्या गर्नुपर्ने अवस्था आयो, सायद पहिले हामीले व्यवस्था गरेर गरेको भए, सायद हामीले पहिले पहिचान गरेर गरेको भए, सायद उहाँहरू दुईजनाले सायद ज्यान गुमाउनु पर्ने थिएन होला। यो कसैको पनि ज्यान जानु यो राम्रो कुरा होइन र जुन तरिकाले त्रास फैलिरहेको छ देशभरि त्यो पनि सायद त्यति राम्रो कुरा हो जस्तो लाग्दैन। गर्नुपर्ने कुराहरू हजार थिए, धेरै नै कामहरू थिए, धेरै नै कुराहरू थिए, यसलाई अलिकति पछाडि गरेको भए हुन्थ्यो। र मेरो चाहना, हामी सबैको चाहना अलिकति थोरै पहिला सुकुम्बासी पहिचान गरेर गरेको भए राम्रो हुन्थ्यो। र अब बुटोलकै सुकुम्बासीमा जाँदा पनि पहिले पहिचान गरियोस्, नेपालगञ्जको जाँदाखेरि पहिले पहिचान गरियोस्, झापा बिर्तामोडदेखि लिएर मोरङसम्म आउँदाखेरि चाहिँ हजुरहरू सबै कुराहरू चाहिँ त्यो कुराहरू गरियोस्, मापदण्ड तोकेर पहिले सबैको डाटा लिएर पहिले उनीहरूलाई सबै कुरा बस्ने ठाउँमा व्यवस्था गरेर गरियोस्। यो सरकारी जग्गा भने पनि, जे भने सरकार भने पनि जनता के हो, गरिबलाई मारेर गरिबलाई हटाएर देश विकास हुने होइन। हामीले हटाउने भनेको गरिबी हो, हामीले हटाउने भनेको बेरोजगारी हो। यसमा म एकदम संयम भएर लागिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति मात्र नभएर अर्को कुरा भनेको जुन तरिकाले ऋण ल्याइरहेछ, ऋण ल्याइरहेछ, ऋण ल्याइरहेछ, नयाँ सरकार आइसकेपछि हामीलाई के लागेको थियो भन्दाखेरि यो ऋण माग्ने परम्परालाई अलिकति परिवर्तन हुन्छ र नेपालको जल जङ्गल जडीबुटी सबै कुरा सदुपयोग हुन्छ। अध्यादेश मार्फत हामीले नेपालको गाँजा वैधानिक गर्न सकिन्थ्यो, लोकल रक्सीलाई वैधानिकता गर्न सकिन्थ्यो, हरियो वन नेपालको वन जोगाउन सकिन्थ्यो, नेपालको पानी खानी जल जङ्गल जडीबुटी सबै कुरालाई वैधानिक गरेर अगाडि बढाउन सकिन्थ्यो। सायद नेपालको साल मात्र सदुपयोग गर्यो, सालको तलको थाकल मात्र सदुपयोग गर्यो भने पनि अस्तिलेको ऋणभन्दा हजारौँ गुणा धेरै हुन्छ। कसैको मागेर देश बनाउनु पर्ने आवश्यकता छैन। र अर्को कृषि मन्त्रालयमा दुःख लागेको कुरा भनेको तपाईँले मलै किन्ने इन्डियाबाट भारतले मल दिन्छ अरे। तपाईँ अहिले भर्खरै मैले 5 चोटि भनिसकेको छु हजुरलाई, नेपालमा मल बनिसकेको छ, नेपालमा बनेको मल इन्डिया गइरहेछ, नेपालमा बनेको मल बङ्गलादेश गइरहेछ। तपाईँलाई किन ल्याउनु पर्यो मल त्यहाँबाट? किन ल्याउनु पर्यो युरिया? किन ल्याउनु पर्यो डिएपी? मलाई भन्नुहोस्, मेरो बाँचो भयो पुर्याउन सकिन भने झुन्डाइदिनुहोस् ल।
त्यही नेपालभित्रै बनाउन सकिन्छ, नेपालभित्रै फलाउन सकिन्छ, हैन? सैन्य महिनाको मल उद्योग त्यत्तिकै छ, नवलपरासीको मल उद्योग त्यत्तिकै छ, यहाँनिर दुई तीनवटा मल उद्योग छ, प्राङ्गारिक मलका कति धेरै धेरै बनिसके। देशलाई सकेसम्म अर्ग्यानिकतिर लगौँ न, सकेसम्म यो विदेशी रासायनिक मलहरू नलिएर आऊँ न, हैन? राम्रा कुरा धेरै छन्, म एउटा गुनासोको कुरा गर्न खोजेको। र अर्को एउटा गुनासो भनेको चाहिँ यो रोजगार श्रम तथा रोजगार मन्त्रालयसँग युरोपका 16 देशमा चाहिँ खुलाउने रे, अब यो अलिकति भएन जस्तो लाग्यो, हैन? कर्णाली र सुदूरपश्चिमका 16 जिल्लामा रोजगार खुलाउँछन् कि भन्ने आश थियो मलाई, हैन? मैले ताप्लेजुङमा जाजरकोटमा गएर र होइन यता पाँचथरमा गएर त्यहाँनिर चाहिँ रोजगारको एउटा भिसा पनि परेन, केही खुलाउँछन् कि भन्ने आश थियो मलाई, है। पुरानाले पनि कहिले उताको सम्झौता गरे खाडीसँग, कहिले चाहिँ अमेरिकाहरूसँग सम्झौता गरे, होइन? अहिले आएर युरोपसँग सम्झौता गरिसकेपछि अहिले गाउँ खाली भइसक्यो पुरै। सहरमा काम गर्ने मान्छे पाउन गाह्रो छ, होइन? यति बेला विदेश पठाउँदा केही दुःखको कुराहरू लागेको छ। यसलाई पनि हाम्रो सरकारले सबैजनाले एकदमै लिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र देशैभरिका जति पनि एलाइन जग्गा भूमिहीन सबै हुनुहुन्छ, हजुरहरू सबैको डाटाहरू एनालाइज भइरहेछ, सबै कुराहरू भइरहेछ। बाटोघाटो पहिलाभन्दा चुस्त दुरुस्त रूपमा बनेको छ, धेरै कुराहरू सुशासनको बाटो छ। आजभोलि कर्मचारीले घुस माग्न अलिकति डराउने अवस्था छ, पहिला जस्तो ढिला सुस्ती छैन। हामी पनि जाँदाखेरि कुनै पनि बिचौलियाहरूलाई त्यहाँनिर छैन, सिधा तरिकाले काम गर्न पाइएको छ। हजारवटा राम्रा कामहरू भएका छन्, त्यसलाई हामीले सम्मान गर्न चाहन्छौँ। एउटा जनताको चाहना के भन्दाखेरि चाहिँ ऋण नमागेर देशकै स्रोत सदुपयोग गरिदिए हुन्थ्यो कि भन्ने हाम्रो चाहना हो। नेपालकै जल जङ्गल जड्ड सदुपयोग गरिदिए हुन्थ्यो कि भन्ने हाम्रो चाहना हो। नेपालीहरूलाई यो विदेशमा रोजगार होइन कि नेपालमै रोजगार सिर्जना गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क भइदिए हुन्थ्यो, सरकारले जिम्मेवारी लिइदिए हुन्थ्यो भन्ने चाहना हो। यो सरकारलाई मैले एउटा मात्र सबैभन्दा मुख्य अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ धेरै राम्रो गर्नुभएको छ, गर्दै जानुहोस्, हामी साथमा छौँ। हामी यो देश जनताका लागि जिउ ज्यान धन सब समर्पण गर्न तयार छौँ। हामी सम्पूर्ण पर्छ भने यो देशमा जे पनि गर्न तयार छौँ। हजुरहरूलाई म के भन्न चाहन्छु, एउटा मात्र अनुरोध के छ भन्दाखेरि चाहिँ जबसम्म यो अभावको परिपूर्ति हुँदैन नि त, तबसम्म केही पनि समस्या हुँदैन, के खास समाधान हुँदैन। यो देशको मुख्य समस्या अभाव हो र हामी भित्रको विभाजन हो। मलाई दुःख लागेको कुरा, कोहीले एउटा ग्याङ, कोहीले एउटा ग्याङ, नामै नभनौँ, त्यस्तै त्यस्तै ग्याङको भइरहेछ अहिले। एउटाले भन्ने बित्तिकै अर्काले गाली नै गर्नुपर्ने, एउटाले अलिकति राम्रो कसैले कोही नेता मनपर्छ भने अर्काले गाली नै गर्नुपर्ने, यस्तो गाली गर्ने परम्परा त पहिल्यै थियो नि, के परिवर्तन भयो त नि? यो नेता मात्र परिवर्तन भएर, प्रधानमन्त्री मात्र परिवर्तन भएर, मन्त्री र संसद मात्र परिवर्तन भएर देश कसैलाई बन्द जस्तो लागेको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ साथी हो। साँच्चीकै देश परिवर्तन गर्ने हो भने हरेक जनता सुध्रिन जरुरी छ, हरेक नेपाली नेपाली बन्न जरुरी छ, हामी बीच एकता हुन जरुरी छ, हामी बीच सहकार्य र सहयात्रा हुन जरुरी छ, हामी बीच वीर गोर्खाली हामी नेपाली भन्ने पहिचान हुन जरुरी छ साथी हो। हामीले खाने कुराहरू नेपाली हुन जरुरी छ, हामीले लाउने कुराहरू नेपाली हुन जरुरी छ, हामीले प्रयोग गर्ने टेक्नोलोजीको हरेक कुराहरू नेपाली हुन जरुरी छ। नागरिकता बोक्दैमा नेपाली भइँदैन साथी हो, अरूलाई नराम्रो भन्दैमा आफू राम्रो भइँदैन साथी हो, अरूलाई गाली गर्दैमा आफू भइँदैन साथी हो। त्यो परम्परालाई तोडिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रो पुस्तालाई जनताले अवसर दिएको हो साथी हो। हामीलाई पुरानो यो पार्टीबाट भएन, यो पुस्ताबाट भएन भनेर जनताहरूले सबैजना नयाँलाई दिउँ, यिनीहरूलाई दिउँ, युवालाई दिउँ भनेर युवालाई दिएको हो। अब युवा पनि म मात्र ठिक, मेरो कुरा मात्र ठिक, म मात्र मैले भनेको मात्रै हुनुपर्छ भन्ने कसैले सोचिन्छ र त्यही तरिकाले अगाडि बढिन्छ भने त के नै परिवर्तन भयो र साथी हो, होइन? एउटाले कति दुःख गरेर फिल्म बनाइरहन्छ कलाकारले, होइन? एउटाले कसैसँग उसँग मिल्यो या केही गर्यो भन्दैमा, या कसैसँग थोरै पनि नाम जोडिदियो भन्दैमा, कसैलाई कुनै कुरा चित्त बुझेन भन्दैमा बहिष्कार बहिष्कार भन्ने हिँडेपछि नेपाली फिल्म जति बहिष्कार भएन त, होइन? तपाईँलाई जस्तो मैले नसोचुला, मैले जस्तो उहाँले नसोच्नु होला, मैले जस्तो भाइले नसोच्लान्, फरक त हुन्छ। हामी बिचको भिन्नतालाई हामीले स्वीकार गर्न सक्ने कि नसक्ने? मलाई यो नेता मन पर्ला, अर्कालाई यो नेता मन पर्ला, एउटालाई रातो मन पर्ला, एउटालाई पहेँलो मन पर्ला, एउटालाई कालो मन पर्ला, मन पर्न पाएन। आफूलाई मन परेको ठिक, आफूलाई मन परेको सबै बेठिक, होइन? आफूलाई मन लागेको चाहिँ सबै राम्रो, राम्रो लागेको नेताले जे गरे पनि राम्रो, अर्काले जे गरे पनि जे बोले पनि नराम्रो। विरोधकै लागि विरोध नगरौँ साथी हो, होइन? विरोधकै लागि विरोध नगरौँ, नेतै बन्नका लागि नेता नबनौँ। प्रचण्ड सेरे ओली देखिहाल्यो भने एकअर्काको खुट्टा तान्दा, एकअर्का टाउको काट्दाखेरि आज गाउँ गाउँ लडेर टोल टोल लडेर देश के हालत भयो। अहिले पनि हामी बालेन हर्क रवि या केही केही या अरू अन्य पार्टी भनेर फेरि पनि लड्न थाल्यौँ भने देश कसरी परिवर्तन भयो साथी हो? जनताले युवाहरूलाई नयाँलाई दिएका हुन्।
यो तीनवटा पार्टी बाहेक अरूलाई धेरै मत दिएका हुन्, रासोपालाई दिएका हुन्, परिवर्तनलाई दिएका हुन् जनताले भोट, देश बन्छ भनेर भनिसके पछाडि अब हामीले फेरि विरोध गर्ने, फेरि त्यही मात्र गर्ने, फेरि आन्दोलन मात्र गर्नतिर नलागौँ साथी हो। अब हामीहरू समाधानतिर जाउँ, समस्या देखाएर अर्कालाई दोष दिनतिर नलागौँ साथी हो। हामी सारा नेपाली एकजुट हुने बेला आएको छ। देशले एकता खोजेको छ, देशले सकारात्मक सोच खोजेको छ, देश बन्छ है भन्ने भावना खोजेको छ, देशमा रोजगारी पाइन्छ है भन्ने एउटा आशा खोजेको छ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, सरकारले गर्छ कि भन्ने एउटा आशा पलाएको छ, भ्रष्टाचार अन्त्य भइहाल्छ कि भन्ने एउटा भरोसा पलाएको छ। हाम्रा साथीहरूले भ्रष्टाचार गर्दैनन् भन्ने आत्मविश्वास हामीमा छ। हाम्रा दाईहरू, हाम्रा दिदीहरू, हाम्रा साथीहरूले देशमा के राम्रो गर्छन् भन्ने आत्मविश्वास हामीमा छ। भर्खर त 40-41 दिन भयो, अहिले भर्खरै धेरै विरोध पनि नगरौँ न साथी हो। कुनै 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 गुनासोहरू हुन सक्छ, दुई चारवटा गुनासो हामीले राख्न पाउनुपर्छ, जे गरे पनि ठिक हामीले भन्न खोजेको होइन, तर विरोधकै लागि विरोध, नेतै बन्नका लागि विरोध चाहिँ नगरौँ र सहीलाई सही र गलतलाई गलत भन्ने परम्परा विकास गरौँ। यो देश भन्ने एक मात्र आधार छ, त्यो भनेको उत्पादन हो, त्यो भनेको उद्योग हो, त्यो भनेको उद्यम हो। समस्या छन् आज 1 करोड भन्दा धेरै मान्छे कोही सहकारीमा, कोही लघुवित्त, कोही मिटर ब्याज, कोही वैदेशिक रोजगार, सबै कुरामा पीडित भएर बसेका छन्। उनीहरू सबैले न्याय पाउन पर्यो, सहकारी पीडितले पैसा फिर्ता पाउन पर्यो, सरकार चुस्त दुरुस्त रूपमा लागेको छ, पैसा फिर्ता गराउँछु भनेर अध्यादेश ल्याउनेदेखि धेरै कुराले गरेको छ। यसमा सबैले साथ दिनुपर्छ, उहाँहरूको माग पुरा हुनुपर्छ, मिटर ब्याजीहरूले कारबाही हुनुपर्छ र पैसा फिर्ता पाउनुपर्छ, लघुवित्तको पैसा पनि फिर्ता पाउनुपर्छ। ब्याङ्किङहरूमा आज लाखौँ यो मान्छेहरू पीडित छन्। आज पनि हेर्नुहुन्छ भने नेपालमा 7,33,000 जनाभन्दा धेरै व्यापारीहरू, त्योभन्दा धेरै उद्योगीहरू ब्ल्याकलिस्टेड छन्। न बाँच्नु, न घरको, न घाटको बनेको छ। ब्याङ्कहरूले पनि यसलाई बुझ्नुपर्छ, जनताकै लागि हो, जनताले नै गरेको, जनताले दिएर म बाँच्ने भन्ने बुझ्नुपर्छ, त्यहाँ निर्माण गर्नुपर्छ। लाखौँ युवाहरू विदेश पठाइन्छ भनेर ठगेर आज त्यही हालतमा छन्, उनीहरू सबैले न्याय पाउनुपर्छ। आज हेर्नुहुन्छ भने यो देशमा सहकारी पीडित लघु त्यति मात्र नभएर हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रो सुरक्षाकर्मी, पत्रकार र सरसफाइ कर्मीलाई विशेष सुविधामा राख्नुपर्छ भनेर भन्दा भन्दा पनि अझै पनि निजामतीमा राखिएको छ र जुन तलबहरूदेखि हरेक सेवा सुविधाहरू पाउनुपर्ने हो त्यो पाउन नसकेर अहिले पनि विदेश पलायन हुनेको सङ्ख्या यो सरकार बनेपछि पनि घटेको छैन। त्यही भएर त्यसलाई घटाउनका लागि चाहिँ हामीले त्यो कुराहरूमा पनि ध्यान दिनु पर्यो। सुरक्षाकर्मीको तलबले सुरक्षाकर्मीलाई पुगिरहेको छैन, अहिले परिवार पाल्न पुग्दैन अहिले, होइन? सरकारी पत्रकारदेखि सरकारी डाक्टरकै तलबले यो देशमा पुग्दैन अहिले खास भन्नु पर्दाखेरि, होइन? त्यही भएर कोही पनि मेरा साथीहरू भर्खरै हस्टेलबाट आएको यहाँ बस्छु भन्नलाई चाहना छ, यही देशमा हुन्छ कि भन्ने छ, तर तलबले गर्दा र सबै कुराले गर्दाखेरि चाहिँ बस्न सक्ने अवस्थामा अझै पनि कन्फिडेन्स आइरहेको छैन। त्यसलाई हामीले कन्फिडेन्समा बदल्नु पर्नेछ। त्यति मात्र नभएर नेपालमा अहिले सबै समस्याको मूल कारण अभाव हो, पैसा नहुनु। सायद सुरक्षाकर्मीको तलब अलिकति धेरै हुन्थ्यो भने सायद उनीहरूले जागिर छोडेर जान्थेनन् होला, सायद डाक्टरहरूको तलब अलिकति राम्रो हुन्थ्यो भने इन्जिनियरहरू, वकिलहरू कोही पनि देश छोडेर जान्थेनन् होला, सायद भनौँ न पत्रकारहरू पनि तपाईँकै साथीभाइ आज यहाँ धेरै छैनन्। नेपालका किसानहरू, नेपालका उद्योगीहरू, नेपालका मजदुरहरू कोही पनि रहरले धेरैजना गएको छैन, होइन? धेरैजना चाहिँ करले बाध्यात्मक स्थितिले गर्दा जानु परेको अवस्था छ। त्यही भएर त्यो बाध्यात्मक स्थितिलाई हटाउनका लागि अभाव परिपूर्ति गर्नुपर्छ साथी हो, होइन? म के चाहन्थेँ भन्दाखेरि, हामी के चाहन्थ्यौँ भन्दाखेरि नयाँ सरकार आइसके पछाडि पुरै आशाको ठुलो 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 एकदमै भनौँ न त धेरै नै आशावादी थियौँ हामी, आशावादी छौँ पनि र हुने पनि छौँ। अहिले निराश भइसकेको अवस्था छैन। सँगसँगै तपाईँहरूसँग हामी एउटा मात्र अनुरोध के भन्दाखेरि हजुरहरू नेपाल सरकारले पनि एउटा क्लियर भिजन, भिजन 2090 र भिजन 2100 भनेर यो सुकुम्बासीहरूलाई यसरी व्यवस्थापन गर्छौँ, यो पछि यो गर्छौँ, यो पछि यो गर्छौँ, यिनीहरूलाई हामीले यो ठाउँमा व्यवस्था गरेका छौँ भनेर भनिदिनु नि, एकचोटि क्लियर हुन्न उनीहरू पनि। राति सुत्ने बेलामा भोलि आएर भत्काइदिइहाल्छ कि भने नहोस् नि, यो यति अनुरोध गर्न त पाउनु पऱ्यो नि त, हामीले पाउनु परेन र, होइन र? यति त अधिकार हो नि त उनीहरूको पनि, होइन? त्यो कुराहरू त होइन, हामीले अरू केही पनि भनेको होइन, होइन? अर्को कुरा भनेको चाहिँ नेपालको जल जङ्गल जडीबुटी साललाई आफ्नै बारीमा साल छ, काट्ने व्यवस्था गरिदिनुहोस् न। एउटा काट्छौँ हामीले 5वटा रोप्छौँ, 10वटा रोप्छौँ, के बिग्रिन्छ कसको यो गर्दाखेरि? महिनाको 26 अरबको मलेसियन साल अहिले पनि आइरहेको छ। खुसीको कुरा हो, नाकामा अलिकति तरकारी फलफुल र राजस्वमा एकदम कडाइ भएको छ। एकदम गृह मन्त्रालय लगायत पर्दा मन्त्रालयलाई एकदम धन्यवाद पनि दिन चाहन्छु यो कुरामा। सँगसँगै हजुरहरूले नेपालभित्र भएको स्रोतहरूको बजार ग्यारेन्टी गर्नका लागि हजुरलाई मलहरू बाहिरबाट ल्याउनु पर्दैन, हामी नेपालमै प्राङ्गारिक मल अहिले भर्खरै 93 करोड किलो जति चाहिँ यो जुन यो मलहरू चाहिँ बनाउन सकिँदो रहेछ नेपालमा, अहिले पनि छ र मेटेरियलहरू हैन। त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नमा त्यतातिर ध्यान दिउँ न हैन। आज भर्खरै हामी एउटा अल्लो फ्याक्ट्री, हेमको फ्याक्ट्रीमा गइरहेको थियौँ। हरेक गाउँमा लगभग 5 देखि 6 लाखमा फ्याक्ट्री नै सेटअप हुँदो रहेछ। अल्लो खेत, अल्लो होइन, यो भनौँ न कागुनो, अर्को भनेको चाहिँ हाम्रो बाइबो, अर्को भनेको फोस्रो, अर्को भनेको भाङ गाँजा, अर्को भनेको चाहिँ केरा, सबैको फाइबर निकाल्ने मेसिन जम्मा 5 देखि 6 लाखमा हरेक पालिकामा हरेक ठाउँमा सेटअप गर्न सकिँदो रहेछ। त्यो भइसकेपछि त्यहाँनिर हामीले के भयो, खेतीपाती गर्न सकियो। त्यसबाट फाइबर बनाएर जुन खरबौँको लाउने कुराहरू आइरहेको छ त्यसलाई आफैले बनाउन सकियो। अहिले हेर्नुहोस् न, अहिले पनि 14-15 खरबको खानेकुरा लाउने कुरा टेक्नोलोजी बाहिरबाट आइरहेछ र विदेशबाट रेमिट्यान्समा आएको पैसा जति सबै विदेशै गइरहेछ। यसरी त देश बनेन नि त। अहिले भर्खर हेर्नुहोस् न ल, होइन, हामीसँग अब विदेशको रक्सी ल्याएर खान हुने, नेपाली किन खान नहुने? कि त बन्द गरिदिउँ रक्सी, सबै बन्द गरिदिउँ ल ठिक छ होइन, बिहार जसरी गरिदिउँ, हामीलाई केही आपत्ति भएन। तर अहिले पनि नेपालमा बनेका धेरै भोड्का, रसलान, अरू कुनै भनौँ भोड्का या जिन या रम या केही पनि ल्याउँदाखेरि बाहिरबाट चाहिँ पुरै स्पिरिट ल्याएर यहाँ ल्याएर बोतलमा प्याकेजिङ गरेर बेच्न चाहिँ त्यो चाहिँ लिगल अरे। तर त्यही प्रोसेसबाट बनेको, आफ्नै आफ्नै भन्न कोदोबाट बनेको, आफ्नै भन्न फापरबाट बनेको, चामलबाट बनेको, त्यहीबाट बनेको तोङ्बादेखि लिएर हरेक कुराहरू चाहिँ किन अवैधानिक त नि नेपालमा? किन गर्न नपाउने, किन पोखिदिनु पर्ने त नि ल फेरि होइन? मैले टाउकोदेखि खुट्टासम्म गाजाको मात्रै कपडा लाएको छु अब होइन, टाउकोदेखि लिएर यो टोपीदेखि लिएर यो पनिदेखि लिएर योदेखि लिएर यो प्यान्टदेखि लिएर जुत्तादेखि लिएर मोजादेखि लिएर सबै कुरा गाजाको बनेको होइन, सबै कुरा गाजाबाट बनेको कपडा, अल्लोबाट बनेको, नेपालमै बनेको कपडाहरू सबै कुराहरू चाहिँ एभ्रिथिङ होइन। त्यो भनिसके पछाडि त यो कोही पैसा नेपालभन्दा बाहिर कोही पनि गएन नि त होइन र? यो कुराहरू यति धेरै बन्दो रहेछ, यति धेरै बन्दो रहेछ, यति धेरै खेती रहेछ कि मैले सोचेको पनि थिएन नेपालमा यति धेरै अल्लो खेती होला, यति धेरै भाङ्रो खेती होला। पुलिसले जति फाँडे पनि नसकिया रहेछ नेपालभरि अहिले पनि हेर्दाखेरि होइन। भनेपछि त केही न केही त हामीले यो रिक्वेस्ट त गर्न पाउनु पर्यो नि त सरकारलाई होइन। मैले ग्यारेन्टी सहित भनिदिन्छु, नेपालको साल मात्र वैधानिक गरिदिनुहोस्, रक्तचन्दन खेती गर्ने व्यवस्था गरिदिनुहोस्, अध्यादेश मार्फत गरिदिनुहोस्, कानुन संशोधन गरेर संसद मार्फत गरिदिनुहोस्, हामीलाई केही पनि छैन। र एउटा चाहिँ आज मेन भनेको चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, एक पालिका 300 रोजगार, बिस्तारै एकवटा 300 रोजगार कसरी 21 लाख जनालाई नेपालमा रोजगार दिन सकिन्छ, यही एउटा कार्यक्रमबाट म यही भन्न चाहन्छु। अहिले हजुरहरू नेपालको उत्पादन किन्न चाहनुहुन्छ भने फ्याक्ट्रीकै रेटमा यो सबै कपडाहरू हाम्रो आवाजेको रोयल लेदर भन्ने प्रिमियम ब्रान्ड छ होइन, एकदम खतरा खतरा लेदर प्रोडक्टहरू छ। त्यति मात्र नभएर अब भनौँ न, अब उहाँसँग धेरै नै कुराहरू छ होइन। नेपालको जुन मासु त भइहाल्यो, मोमो बनाएर सकिहाल्छ नेपालमा होइन। त्यो छालाको पनि त सदुपयोग गरेर हामीले यस्तो खतरा बनाउन सकिँदो रहेछ नि त होइन। वर्ल्ड क्लास लेदर भन्नु न, वर्ल्ड क्लास संसारको सबभन्दा राम्रो लेदर कम्पनी कपडा हेर्नु र उहाँले बनाएको कपडा हेर्नु फरक पाउनु भयो भने ल भन्नु होला, एकदमै एकदमै हाई क्लास, एकदम स्ट्यान्डर्ड बनाउनु भएको छ। अलिकति खुसीको कुरा लागेको हाम्रो नेपालमा हेलमेटहरू, यति हेलमेट्स, केपिआई हेलमेट्स नेपालको हेलमेट ब्रान्डहरू हो होइन। हाम्रो अस्ति त्यही चितवनमा थियौँ होइन, त्यहाँनिर यो एकदमै एकदमै यो जडीबुटीको हरेक मेटेरियल होइन, यार्साको क्याप्सुलदेखि लिएर सबै कुराहरू त्यही बन्दो रहेछ। मलाई अलिकति अचम्म लागेको कुरा यस्तो यस्तो कुराहरू बुटोलमा रबर उद्योग पनि रहेछ, बुटोलमा धागो उद्योग पनि रहेछ त्यहाँनिर। अब आज बिहान हामी गयौँ धागो उद्योग खालका उद्योगमै गयौँ, गोरखकाली रबर टायर रबर उद्योगमा अस्ति हामी भिजिट गऱ्यौँ। 2072 सालसम्म राम्ररी चलेको गोरखकाली टायर बनिरहेको हाम्रो गोरखकाली रबर उद्योग जम्मा 10 वर्ष मात्र भयो बन्द भएको। त्यो बन्द पनि त्यो राजनीतिक विभाजनले गर्दा बन्द भयो। त्यसलाई अब चलाम भन्ने कुरामा चाहिँ धेरै कुराहरू भइरहेछ, ढिला नगरौँ, झ्यापझुप चलाम। बुटोल धागो कारखाना हामीले धेरै वर्ष भयो अध्ययन गरेको त्यहाँनिर होइन। त्यहाँनिर आजभन्दा 40 वर्ष अगाडि 2039 सालमा, 40 भन्दा 43 वर्ष 44 वर्ष अगाडि जतिखेर एक बोरा सिमेन्टलाई 25 रुपियाँ पर्थ्यो, एउटा इँटालाई 32 पैसा पर्थ्यो, त्यतिखेर 20 करोड बनेको धागो कारखाना अहिलेको 20 खरब बराबर हो। तर जस्ताको तस्तै झन् जिडा जिडा अवस्थामा पुगेको छ। अस्ति हामी भिरकुटी कागज कारखानामा गयौँ त्यहाँनिर होइन। भिरकुटी कागज कारखानामा जाँदाखेरि गोल्छाले कि गोल्छाले लिएको होइन, गोल्छाले लिएको रहेछन्। त्यहाँ इन्टरनलले गर्दा केले गर्दा त्यहाँनिर नचलेर त्यही हालतमा पुगेको छ त्यहाँनिरको उद्योग होइन। अब हेटौडा सिमेन्ट कारखानादेखि लिएर होइन जनकपुर चुरोटदेखि सबै कारखानाहरू यति ठुलो मासमा प्रोडक्सन हुन्थ्यो कि एक महिनामा बुटोलमा 4500 मेट्रिक टन धागो प्रड्युस हुन्थ्यो त्यहाँनिर। अब भनेको नेपाल मात्र नभएर विदेशका धेरै देशहरूलाई हामीले त्यहाँबाट सप्लाई गर्थ्यौँ। हाम्रो भिरकुटी कागज कारखाना कागज लिएर गएर जापानमा पैसा प्रिन्ट हुन्थ्यो त्यहाँनिर। अस्ति म एउटा दाई भेटेको थिएँ होइन, गोर्खाको भच्चेकमा जाँदाखेरि होइन, ईश्वर बस्नेत भन्ने नामै भनौँ, दाइले सानसानो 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 फलाम खानीहरू खोज्दै हिँड्नुहुँदो रहेछ र फलाम निकाल्नु हुँदो रहेछ कि त्यहाँनिरबाट क्या अब होइन। यति धेरै फलाम खानीहरू, 125वटा फलाम खानीहरू, नवलपरासीको एउटा मात्र फलाम खानीले नेपालको 100 वर्षलाई फलाम पुग्छ सर होइन। कति लगानी लाग्छ भनेको लगभग लगभग 1-2 अरब जति, 2-4 भनौँ न त्यो त्यस्तो जस्तो लाग्दो रहेछ। अनि त्यहाँ कति फाइदा हुन्छ भने 10 खरब हुँदो रहेछ। 10 खरब फाइदा हुन्छ भने 1 खरब लगानी गरेर पर्छ भने गरौँ न मिलेर, सरकारले सक्दैन प्राइभेट सेक्टरले गरौँ, सबैले मिलेर गरौँ होइन। त्यहाँनिर स्टडी गर्दाखेरि एउटा कम्पनीले स्टडी गरेको सबै रिपोर्ट हेर्दाखेरि 100 वर्षलाई फलाम पुग्छ, त्यहाँबाट 100 मेट्रिक टन भन्दा पनि धेरै फलाम एउटा खानीबाट निस्किन्छ। त्यस्ता खानी 162वटा खान, तामा खान त्यति छन्, हिरा खान त्यति छन्। सरकारले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ। यो वर्ष आर्थिक उन्नतिको वर्ष घोषणा गर्नु पर्यो, यो वर्ष आत्मनिर्भरताको वर्ष घोषणा गर्नु पर्यो, यो वर्ष कृषि क्रान्तिको वर्ष घोषणा गर्नु पर्यो र हरेक बोटमा पैसा फलाउन सक्नु पर्यो हामीले त्यहाँनिर गएर होइन। हामीले हिमालभरि स्याउ रोप्न सक्नु पर्यो, हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर यार्चा केसरहरू रोप्नु पर्यो होइन। हाम्रो लेदरलाई पनि त हाम्रो प्रोडक्सन धेरै होस् न, हाम्रो च्याङ्राहरू टन्न होस् न। त्यही हेर्नु न्युजिल्यान्डकै कुरा गरौँ, हिजो त्यहाँको एउटा साथी आएको थियो होइन, त्यहाँनिरको जनसङ्ख्या लगभग 10-11 मिलियन या 6 देखि 12 मिलियन त्यति छ, तर त्यहाँनिरको भन्न त्यहाँनिर चाहिँ प्रोडक्सन 40 मिलियनलाई चाहिँ खाद्यान्न उत्पादन हुन्छ र संसारभरि उनीहरूले उत्पादन गरेर पठाइरहेको छ। हाम्रो जस्तै हिमाली देश, हाम्रो जस्तै हिमाली क्षेत्र हो होइन। त्यही अस्ट्रेलियामा मान्छे त त्यति धेरै भनौँ न ऊहरू हुन सक्छन्, भनौँ न भेडाहरूदेखि लिएर अरू कुराहरू हुन सक्छन् भने कङ्गारू सबै कुराहरू हाम्रो देशमा पनि सम्भव छ, गाह्रो छैन यो कुराहरू। हिमालभरि भेडा र च्याङ्रा पालौँ होइन, टक्क लगाएर त्यहाँ बस्ने मान्छेलाई महिनाको 1 लाख कमानी बनाउन सकिन्छ कि साथी हो, ढुक्क सकिन्छ। र हाम्रो अभियान के हो भनेर भन्नु पर्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान भनेको हरेक सहरमा हामीले टिम बनाइरहेको छौँ। एप छ, बेच्नु मन लागेको गोठालो सेलर एप डाउनलोड गर्नुहोस्, किन्न मन लागेको गोठालो एप डाउनलोड गर्नुहोस्। अहिले हामीले मार्टहरू बनाइरहेको छौँ देशभरि। एउटा भन्न उता चक्रपथमा सुरु भइरहेछ, बनिरहेछ, बुढानीलकण्ठमा भयो, बुटोलमा अहिले चलिरहेछ अलिअलि होइन। चितवनमा अस्ति हामी दाइ हामी गएर त्यहाँको हामी यो चोकमा हाकिम चोकमा त्यहाँ रेडी गरेर आयौँ, निजगढमा रेडी गरेर हामीलाई पठाएको छन्। अर्को भनेको चपुरमा त्यहाँ रेडी भइसकेको छ, परवानीपुरमा रेडी भइसकेको छ। हरेक सिस्ने गाउँपालिकामा गएर हामीले सङ्कलन केन्द्र वितरण केन्द्र खोलेर आएको छौँ। जुम्ला जिल्लाको पश्चिम भेरीको हामीले पश्चिम लुकुमको सानो भेरीमा गएर त्यहाँनिरबाट केही सङ्कलनहरू गरेर आएको छौँ। रोल्पा सल्यानको हरेक गाउँहरूमा हामीले त्यहाँनिरको उत्पादनलाई व्यवस्थापन गर्ने भनेर आएको छौँ। नेपालको हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउने र हरेक सहरमा मेड इन नेपाल मार्टहरू बनाउने, देशमा हरेक पालिकामा 300लाई रोजगार दिने, हरेक सहरमा 500लाई रोजगार दिने र बिस्तारै यसलाई वडा लेभलमा पुर्यायो भने आजको 3 वर्षमा 20 देखि 21 लाखले रोजगार पाउँछ। यो हामीले मात्र गरेर या दुई चारजना हाम्रा साथीहरू मिलेर गरेर हुँदैन, यसमा सारा नेपाली एक हुनुपर्छ। र यो देश बनाउने हो भने अब हामी विरोधको राजनीति होइन साथी हो, अब हामी विकासको राजनीति गर्नुपर्छ। पोजिटिभ कम्पिटिसन होस् न। उहाँले यति धेरैको एक्सपोर्ट गर्नुभयो, मैले कति धेरै एक्सपोर्ट गरौँ, उहाँले यति धेरै समाजसेवा गर्नुभयो, मैले झन् धेरै समाजसेवा गरौँ, उहाँले काउली यति धेरै फलाउनु भयो, मैले त्योभन्दा धेरै बन्दा फलाऊँ, उहाँले चाहिँ यति राम्रो राम्रो कपडाहरू डिजाइन गर्नुभयो, मैले त्योभन्दा राम्रो कपडा डिजाइन गरौँ, उहाँले यस्तो राम्रो एपहरू बनाउनु भयो, मैले त्योभन्दा राम्रो एपहरू बनाउन सकौँ, उहाँले यस्तो यस्तो भन्न डिजाइनको यस्तो यस्तो ब्रान्डहरू बनाउनु भयो, मैले त्योभन्दा दामी ब्रान्ड बनाउन सकौँ, या त्यसैलाई प्रमोट गरेर मैले नेपाललाई अगाडि बढाउन सकौँ भन्ने हाम्रो भाव हुनुपर्छ साथी। अहिलेसम्म देश टुट्नुको मेन कारण भनेकै हाम्रो खुट्टा तान्ने प्रवृत्ति हो साथी हो। खुट्टा तान्न रोकेर हात तान्न सुरु गरौँ, देश बन्न केही बेर लाग्दैन भन्न चाहन्छु। अहिले पनि नयाँ सरकार आउँदै गर्दाखेरि ऊ आफै घेराबन्दीमा छ बिचरा होइन। पुराना पार्टीहरू कतिखेर के गरेर पाइन्छ भनेर हेरेर बसेछन्। विदेशी शक्तिहरूले यिनीहरूमा अस्थिरता गराउन पायो भने हामी झन् यो गरिब भइरहेको छ र हामी धनी हुन पाइन्छ भनेर बसेका छन्। अरू अरू जुन शक्तिहरू नेपाली नेपालीलाई लडाउन लागेका छन्, अनि हामी लड्नु भएन नि त साथी हो। हामी त एकजुट हुनु पर्यो नि त, सहीलाई सही भन्नु पर्यो। वर्षौंको मेहनतपछि देशले एउटा स्थिर सरकार पाएको छ, दुई तिहाईको सरकार पाएको छ, यसलाई सफल बनाउनु त हामी सबैले हाम्रो ठाउँबाट लाग्नु पर्यो नि त। वडादेखि केन्द्रदेखि हरेक ठाउँमा अहिलेसम्म मेयर बन्छु भन्दै कतिजना आउनु भएको छ। हजुरहरूले पहिले एउटा बाचा गरिदिनुहोस् न, मेरो गाउँको उत्पादन, मेरो पालिकाको उत्पादन म किनिदिन्छु, मेरो पालिकालाई चाहिने कुराहरू म दिन्छु भनेर भन्नुहोस् न। मेरो गाउँको शिक्षालाई मैले यस्तो गाउँलाई चाहिने शिक्षा बनाउँछु भनेर भनिदिनुहोस् न।
पाठ्यक्रममा अलिकति गर्नुपर्ने छ। सस्मितजी, हजुरले पनि प्रयास धेरै गरिराख्नु भएको छ, सबैजनाले खटिराख्नु भएको छ। बिहान 8देखि बेलुका 12 बजीसम्म मैले लगभग लगभग सबैजना केटाहरूको, सबैजना मन्त्री सबैको हेर्दाखेरि दिनचर्या 5 मिनट पनि खाली कसैलाई देखेको छैन। र हर वक्त मैले के महसुस गरेको छ भन्दाखेरि तपाईँहरूसँग छ, यो देश बनाउनुपर्छ, हुटुटी एकदम धेरै छ, इमान्दारिता पनि छ, नैतिकता पनि छ, धेरै कुरा छ। मैले धेरै कुरा भेटेको छु। सँगसँगै चाहिँ एउटा यस्तो भावना पैदा गरौँ, त्यसले गर्दाखेरि चाहिँ यो देश बन्छ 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 भन्नु पर्यो हामीले। सबै मिडियाहरू, स्पेसली बाह्र भाइ लगायत सम्पूर्ण मिडियाहरूलाई यो देश बिग्रिनुमा 20 देखि 30% हात तपाईँहरूको पनि छ। किन भन्दाखेरि कहिले राम्रो कुरा देखाउने नै होइन, कहिले राम्रो कुरा लेख्ने नै होइन, होइन? जहिले पनि देश बिग्रियो, देश खत्तम भयो, यता भ्रष्टाचार भयो, यता पुरै हत्या भयो, यता के भयो, उता के भयो, राम्रो भयो त कहिले छँदै छैन। देशमा कति राम्रा कामहरू गर्ने मान्छे छन्, होइन? कस्ता राम्रा राम्रा मान्छेहरू, कस्तो कस्तो ज्ञानी मान्छेहरू छन्, कुरै छैन उनीहरूको। जहिले पनि गाली, जहिले पनि यो भएन, जहिले पनि त्यो भएन, जहिले पनि दोष, त्यसरी त हुँदैन नि त। त्यही भएर यो देश तपाईँको पनि हो कि, बाहिर भनौँ न यो रातो पार्टी, सेतो पार्टी, अनलाइनको सबैको हो कि यो देश भन्यो भने तपाईँलाई पनि फाइदा हो, होइन? बिबिसी भन्दा ठुलो हुनु न तपाईँहरू, हामीलाई के आपत्ति छ, होइन? अमेरिकन टाइम्स भन्दा ठुलो हुनु, अरूभन्दा ठुलो हुनु, तपाईँहरू पनि राम्रो हुनु न। जहिले पनि नेगेटिभिटी, जहिले पनि खुट्टा तान्ने, जहिले पनि समाचार हेऱ्यो कि फ्रस्ट्रेट भइन्छ कि बिहान उठेर यसो हेर्दाखेरि हुन्छ नि, बिहान उठेर यसो मुड फ्रेस गरौँ भने यसो अब समाचार हेऱ्यो, यता यस्तो, यता यस्तो, यता बर्बाद, उता बर्बाद, उता बर्बाद, पुरै सकियो कि यस्तो, होइन? मिडियादेखि लिएर युवादेखि लिएर अभियन्तादेखि लिएर सत्ता पक्षदेखि लिएर प्रतिपक्षसम्मले एउटा के बाचा गर्नुपर्छ भन्दाखेरि चाहिँ यो देश हाम्रो बनाउने हामीले भन्ने बाचा गर्नुपर्छ। यो देश बन्छ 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 भन्नुपर्छ, अनि बल्ल बन्छ। अहिलेसम्म किन बनेन भन्दाखेरि यसले बिगाऱ्यो, यसले बिगाऱ्यो, यसले बिगाऱ्यो भन्ने, आफूले पनि किन गर्ने त्यसपछि फेरि, होइन? गाली मात्र गर्ने, त्यही भएर देश नबनेको हो। अहिलेका प्रतिपक्षले पनि गर्न सकिन्छ, दुई चारवटा राम्रा काम छन् प्रतिपक्षका पनि, श्रमदान गरौँ राम्रो हो, तर विरोधको लागि विरोध मात्र नगरौँ, त्यो चाहिँ अलिक खराब हो, होइन? त्यो कुराहरूमा होइन, राम्रा कुरा सबैका छन्, सिकौँ राम्रा कुरा सबैबाट, होइन? गाउँ गाउँमा श्रम अभियानहरू सुरु गरौँ, सबै कुरा सुरु गरौँ, होइन? सरकारका पनि धेरै कुरा राम्रा छन्, होइन? 90% कुराहरू राम्रै गरिरहेछन्। अहिले हरेक मन्त्रालय हरेकतिरबाट हामीले हेरिरहेछौँ, बुझिरहेछौँ र हामी सबैसँग भेटघाट र कुराकानीमा पनि छौँ। यो चाहिँ कुराहरू पब्लिकलाई सुनाउन आएको र देशमा बस्ने नेपालीहरूले खानेकुरा मात्र नेपाल खाइदिने हो, लाउने कुरा मात्र नेपालको लगाइदिने हो भने 8 देखि 10 खरब पैसा बाहिर जाँदैन। टेक्नोलोजी आफ्नो परेको अर्को 4-5 खरब जाँदैन। अनि विदेशमा भएकाले पनि कसै न कसै खाइदिनु भएको छ, नेपाल खाइदिनुहोस्, हामी पठाइदिन्छौँ, तपाईँलाई कुन देश पठाउनु पर्यो। अब हामी दुबईमा नि एउटा मार्ट सुरु गर्ने, अस्ट्रेलियामा, अमेरिकामा, युरोपतिर पनि हाम्रो त्यहाँ भेगानडेल लगायत दुई चारवटा मार्टहरू पहिले छन्, त्यसलाई हामीले अलिकति अगाडि बढाएर राम्रो बनाउँदैछौँ, होइन? कसै न कसैलाई कसै न कसै खानु भएको छ हाम्रो खाइदिनुहोस्, कसै न कसै लाउनु भएको छ हाम्रो लगाइदिनुहोस्, कहीँ न कहीँ लगानी गर्नुभएको छ आफ्नो नेपालमा गरिदिनुहोस्। तपाईँको जुम्लाको बारी हामी गएर खनिदिउँला, होइन? तपाईँको म्याग्दीको खेत हामी गएर रोपिदिउँला, होइन? तपाईँको दार्चुलाको डाँडाहरूमा गरिरहेको छ हामी रोपिदिउँला, होइन? तपाईँहरूको ताप्लेजुङको डाँडाहरूमा गएर र होइन त्यो जडीबुटीहरू, त्यो कुराहरू हर्रो बर्रो अम्लादेखि लिएर रुद्राक्ष, बोधिचित्त, चन्दन हामी रोपिदिउँला। अनि कहीँ न कहीँ घुम्न जानुभएको छ, नेपाल आइदिनुहोस् भन्न चाहन्छु। अनि हामीले गोठाले एप मात्र नभएर नेपालमा आफ्नै राइडिङ एप होस् भनेर जेन गो भनेर पनि हामीले एक महिनापछि लन्च गर्दैछौँ। अर्को भनेको हाम्रो आफ्नै लजिस्टिकदेखि लिएर सबै कुराहरू बनाउँदैछौँ। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, देश गरिब होइन के, सबै मन्त्रीज्यू लगभग करोडपति हुनुहुन्छ। हाम्रो चाहना चाहिँ जनतालाई करोडपति बनाउने हो। जनता करोडपति बनाउनु तपाईँ लागिराख्नु भएको छ, हामी पनि लागिरहेको छौँ। मिलेको छ, केमिस्ट्री मिलेको छ, बायोलोजी मिलेको छ, फिजिक्स सबै मिलेको छ, नमिलेको केही छैन, होइन? जस्ट हाम्रो चाहिँ एउटा चेतना, चिन्तन चाहिँ मिल्नु पर्यो। हाम्रो चिन्तन के हुनु पर्यो भन्दाखेरि देश बन्नको लागि पहिला सुरु हाम्रो उत्पादनलाई हामीले प्रोत्साहन गर्नु पर्यो। यो वर्ष मिनिमम पनि हामीले एकजनाले 3टा बिरुवा रोप्यौँ, 10 करोड बिरुवा रोपिन्छ हामी 3 करोड मिलेर। भनेपछि त बिरुवा रोप्नु पर्यो। हरेक पालिका मिनिमम 1 लाख बिरुवा हामीले पैसा आउने बिरुवा रोप्नु पर्यो, होइन? जडीबुटी रोप्नु पर्यो, फलफुल रोप्नु पर्यो, सबै कुरा रोप्नु पर्यो, होइन? र अर्को कुरा के गर्नु पर्यो भन्दा हामी सबै मिलेर चाहिँ सकारात्मक ऊर्जा दिन सक्नु पर्यो कि देश बन्छ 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 बन्छ, हाम्रो गाउँ दामी छ भनेर भन्न सक्नु पर्यो कि। अर्को भनेको खानेकुरा लाउने कुरा आफ्नो खाइदिनु पर्यो, आफ्नो लगाइदिनु पर्यो, आत्मनिर्भर बनिदिनु पर्यो। माटोबाट हामीले धेरै उद्योगहरू बनाउन सकिन्छ। ढुङ्गाबाट इटालियन मार्बल किन चाहियो हामीलाई? काजेरियाको राजस्थानको मार्बल किन चाहियो, होइन? कर्णालीको खोलाको ढुङ्गा काटेर मार्बल बनाऊँ न, होइन? नपत्याए तपाईँ हेर्नुहोस् न, यही भनौँ न, यही बागलुङमा छिर्के भनौँ न दुई चारवटा खोलाका ढुङ्गा काटेर क्या दामी मार्बल बनेछ। यो काठमाडौँका जति पनि बाटा हेर्नु भने यो सबै ढुङ्गाले बनेका हुन्, होइन? यहाँ कुनै मार्बलहरू परेको भएको हाम्रो यो काठमाडौँ सहर होइन क्या फेरि। त्यही भएर नेपालको देश गरिब छैन, नेपालमा जे पनि छ। यही दैलेखको पेट्रोल खाने या भन्नु त्यहाँनिर ग्यास खाने, नेचुरल ग्यास, त्यो ग्यास मात्र निकाल्न सक्यो भने के गाह्रो छ निकाल्नका लागि? छैन नि त। अनि सानसानो सानसानो कुरामा चाहिँ जनतालाई अझै पनि दुःख भइरहेछ खास। तर धेरै कुरा समाधान भएको छ। एकैचोटि सबै कुरा हामीले आश गर्नु पनि हुँदैन, एकैचोटि हामी निराश हुनु पनि केही कारणै छैन, केही कुरै छैन खास, होइन? कहीँ ज्योति नक्सीको परिवर्तन 10 वर्षमा यत्रो वर्ष 3 वर्षमा परिवर्तन भयो, कति खुसीको कुरा हो। आज इतिहासले, आज संसारले याद गरेको छ नेपाल कति वीर हुँदैछन्, कति खतरा रहेछन् भनेर, होइन? 40 दिनमा यति धेरै कामहरू भइसकेका छ, खतरा कुरा हो, दामी कुरा हो। र सँगसँगै गर्न धेरै बाँकी छ। र जिम्मेवारी सरकारको मात्र होइन, मन्त्रीको मात्र होइन, देश बनाउने जिम्मेवारी, देश बनाउने जिम्मेवारी तपाईँको पनि बराबर हो। देश बिगार्नमा तपाईँको पनि बराबर हात हुन्छ, होइन? अरूलाई ठाडो आँखा ठाडो औँला गराउँदाखेरि मात्र देश बन्छ भन्ने होइन, आफूले पनि केही गर्नुपर्छ। र अहिले हामीले चाहिँ अरू केही गरेको छैनौँ, यही गोठालो गर्दैछौँ, होइन? यो देशको गोठालो गर्न खोजेको, जनता गोठालो बन्न खोजेको, हामी केही ठुलो मान्छे बन्न खोजेको पनि होइन। त्यही भएर एउटा हाम्रो पुस्तालाई दिएको अवसर हो। र हामी सम्पूर्ण हर्क दाईदेखि लिएर महावीर दाईदेखि लिएर राजसभाको सम्पूर्ण टिमदेखि लिएर इभन दुर्गा दाईदेखि लिएर सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परिवर्तन व्यक्तिमा खोजेको होइन, परिवर्तन प्रवृत्तिमा खोजेको, परिवर्तन मान्छेले समाजमा खोजेको हो। त्यही भएर हामी पनि पहिलाको जस्तै काङ्ग्रेस एमाले जस्तै टाउको टाउको लडेर बस्यौँ भने, जनता पनि लडाएर बस्यौँ भने हामीमा केही पनि फरक भएन साथी हो, होइन? गाउँ गाउँमा टोल टोलमा जाने, यो र त्यो भन्ने, लडाउने लडाउने गरियो भने, जनता जनतालाई भिडाउने र नेगेटिभिटी फैलाउँदै गयो भने यो देश फेरि पनि त्यो भड्खालोमा जान्छ। हामीले त्यो गर्नु हुँदैन साथी हो। हामी यो देश हाम्रो, हामी नेपाली, हामी बनाउने भन्ने भावना लिनुपर्छ। अब कर्ममा लाग्नुपर्छ। जोसुकै आए पनि देश बन्ने भनेको उत्पादनले बन्ने हो, आर्थिक प्रगतिले बन्ने हो, यहाँका उद्योगहरू बढाएर बन्ने हो, होइन? यहाँका कल कारखानाहरू फैलाएर बन्ने हो, होइन? यहाँ भएका जनस्रोतहरू, जनशक्तिहरू, यहाँ भएका प्राकृतिक स्रोतहरूको अप्टिमम युटिलाइजेसन गरेर गर्ने हो, होइन? देश युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर धनी बनाउने हो। देश खोला बेचेर होइन, पानी माछा जडीबुटी बेचेर धनी बनाउने हो। विदेशका पर्यटकहरूलाई ल्याएर देश धनी बनाउने भन्न चाहन्छु। र आजदेखि हाम्रो आत्मनिर्भर नेपाल महाअभियान आधिकारिक रूपमा घोषणा भएको घोषणा पनि गर्न चाहन्छु। र हरेक पालिकामा टिम बनाउनुहोस्, एउटा टिम बनाउनुहोस्, एउटा ठाउँ खोज्नुहोस्, एउटा नर्सरीको लागि जग्गा खोज्नुहोस्। नेपालको हरेक पालिकामा हामी आउँदैछौँ। लगभग हामीले गण्डकी, बागमती र लुम्बिनीमा चाहिँ हाम्रो फुल सेटअप भइसकेको छ। अब मधेस प्रदेशमा पनि लगभग 50-80% भएको छ। अब हामी 1 नम्बर प्रदेश कर्णाली र सुदूरपश्चिममा छिटै आउँदैछौँ र संसारका हरेक देशहरूमा हामी आउँदैछौँ र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई विश्व शान्ति केन्द्रबिन्दु पनि बनाउँदैछौँ। अनि अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनालाई, यो सरकारलाई पनि काला पनि लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ हामी आवाज उठाउन जरुरी छ। यसको लागि हामी आवाज स्ट्रङली उठाउन जरुरी छ। हामीलाई इन्डियाले बन्द गरिदियोस्, नाकाबन्दी लगाइदियोस्, हामी तयार छौँ, हामी पुऱ्याइन्छौँ सब कुराहरू, ढुक्क हुनुहोला। मल सलको चिन्ता नगर्नु, अरू केही कुरा पनि चिन्ता नगर्नु, हामी सब पुऱ्याइन्छौँ। अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि नेपाल भनेको एसियन पिस युनियन र ग्लोबल पिस युनियन बनाउने भनेर हामी लागिरहेका छौँ। विश्व शान्ति सङ्गठनका लागि हामी एउटा एसियन युवा conference, Asian youth conference, Asian peace summit, global youth conference र ग्लोबल पिस समिटको तयारी गर्दैछौँ। शिशिर दाईसँग अस्ति पनि कुरा भएको थियो होइन, आज पनि हाम्रो भेटघाट गर्ने कुरा थियो, तर म पनि हतार हतार कुदाइ कुदी, दाई पनि कुदाइ कुदी, अब के के न होला जस्तो लागेको छ। हुन्छ पनि, फेरि बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन होइन, बिस्तारै गर्दै जाने हो, गर्दै जाऊँ। मन्त्रीज्यूहरू लागिराख्नु भएको छ, संसदज्यूहरू लागिराख्नु भएको छ, उहाँहरू मात्र लागेर देश बन्दैन। देशैभरिका युवाहरू लागौँ, देशैभरिका किसानहरू उत्पादनमा लागौँ, देशैभरिका स्वास्थ्यकर्मीहरू स्वास्थ्य सुधारमा लागौँ, देशैभरिका इन्जिनियरहरू बाटोघाटो रोड सुधारमा लागौँ, देशैभरिका शिक्षकहरू र विद्यार्थीहरू शिक्षा सुधारमा लागौँ, देशैभरिका उद्योगीहरू कल कारखानाहरू उद्योग कल कारखाना सुधारमा लागौँ, देशैभरि मजदुरहरू देशभित्रै मजदुरी सिर्जना गर्न, रोजगार सिर्जना गर्नमा लागौँ भन्न चाहन्छु। र हाम्रो पुस्ता पनि यति हामीले गर्न सकेन भने साथी हो, यति मन्त्रालयमा बसेर संसद भएर या हामी अभियन्ता भएर या केही भएर योपालि पनि हामीले जनतालाई धोका दियौँ र जनताको चाहना अनुसार गर्न सकेनौँ भने जनताले अस्तिकालाई त जिउँदै छोडे, हामीलाई जिउँदै पनि छोड्दैनन्। यहीबाट मैले जानकारी दिन, सचेत रहन आफैलाई र सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र जनताहरूलाई चाहिँ एकचोटि हजुरहरू दिनरात मिहिनेत गर्नुहोस्, हजुरहरू इमान्दार बन्नुहोस्, हजुरहरूले आर्थिक उन्नति गर्नुहोस्।
तपाई बन्नु भनेको देश बन्नु हो, तपाई स्वस्थ हुनु भनेको देश स्वस्थ हुनु हो, जनता तपाई धनी हुनु भनेको देश धनी हुनु हो, जनता तपाईको सोच बदल्नु भनेको देशको सोच हो। त्यही भएर जनता नै देश हो, जनता नै सबैभन्दा ठुलो भगवान हो र जनता नै राजा हो। हामी भनेको सेवक हो, मन्त्री संसद भनेका सेवक हुन्, उनीहरू सेवा गर्न तयार छन्। तपाई जनताहरू पनि बदलिनुहोस् र जनताहरू पनि देशको खानुहोस्, देशको लाउनुहोस् र देश परिवर्तनको लागि आफ्नो ठाउँबाट योगदान दिनुहोस् भन्दै असत्योमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्दै बिदा हुन चाहन्छु। हर हर महादेव।